हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो मिठो अनि सजिलो तरिकामा तामा आलु बोडीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार तामालाई लिएकी छु। त्यसैगरी मैले चाहिँ बोडीलाई रातभरि भिजाएर 2-3 पानी पखालेर लिएकी छु। बोडीको साथसाथै आलुलाई पनि राम्रोसँग धोएर बोक्रै सहित अलि ठुलो ठुलो पिसमा काटेर लिएकी छु। सुरुमा चाहिँ मैले एउटा प्रेसर कुकर लिएँ, त्यसमा चाहिँ बोडीलाई राख्छु। बोडी चाहिँ सकेसम्म राम्रोसँग भिजेको हुनुपर्छ ताकि यो पाक्न धेरै बेर लाग्दैन। अब मैले बोडी सँगसँगै यो पखालेर काटेको आलुलाई पनि राखिदिन्छु। त्यसपछि यसमा आलु र बोडी डुब्ने गरी पानी राखिदिने। अब यसमा अलिकति तेल पनि राखिदिने। त्यसपछि स्वाद अनुसार नुन पनि राखिदिने। त्यसैगरी एक चम्चा जति बेसार पनि आलु बोडीसँगै राखिदिने। अब मजाले आलु बोडी नुन बेसार सबैतिर लाग्ने गरी चलाइदिने। अब चाहिँ प्रेसर कुकरको बिर्को लगाएर यसलाई कम्तीमा पनि 2 देखि 3 सिटी लगाउनु पर्छ। यदि हजुरहरूले बोडी पुरानो लिनुभएको छ भने चाहिँ 3-4 सिटी पनि लगाउनु पर्न सक्ने हुन्छ। यो 3 सिटीमा मजाले पाकेको छ। अब यसलाई हावा जानको लागि छोडिदिने। हेर्नुस् त, मैले यो रेडी गरेको सेतो खालको तामा पनि लिएकी छु। तामा चाहिँ विभिन्न प्रकारले हालिन्छ। यो दुवै थरीको तामा चाहिँ मैले हजुरहरूलाई देखाएकी छु। यसरी हालेको तामा पनि एकदमै मिठो हुन्छ। यसबाट पनि म अलिकति निकाल्छु। यति बेलासम्म प्रेसर कुकरमा हावा गइसकेको छ। अब म बिर्को खोलेर चलाएर पनि देखाउँदैछु। तामा आलु बोडी बनाउँदा चाहिँ बोडी र आलु एकदमै राम्रोसँग पाक्नुपर्ने हुन्छ। बोडी कतिको पाकेको छ हजुरहरूलाई म निकालेर पनि देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब यसलाई छोपेर साइडमा राखिदिने। त्यसपछि तातो कराईमा अलिकति तेल तताउने। तेल चाहिँ मजाले तात्छ। त्यसपछि अलिकति यसमा मेथी राखिदिने। मेथी हल्का रातो रातो हुन्छ। त्यसपछि अलिकति जिरा राखिदिने। जिरा मजाले पड्काउने। जब जिरा र मेथी राम्रोसँग फुर्छ त्यसपछि खोर्सानी राखेर फुराउने। सँगसँगै मैले अलिकति होल गरम मसला पनि राखिदिएँ। अब चाहिँ प्याज राखेर मजाले यो प्याजलाई चलाई चलाई रातो हुने गरी भुट्नुपर्ने हुन्छ। प्याज चाहिँ जति राम्रोसँग भुटियो तामा आलु बोडीको स्वाद त्यति नै मिठो हुन्छ। यसमा मैले एक चम्चा जति बेसार राखिदिएँ। यसरी बेसार राखेर प्याज भुट्दा चाहिँ एकछिनमा नै भुटिन्छ। अब बेसार प्याजको सबैतिर लाग्ने गरी राम्रोसँग चलाइदिने। हेर्नुहोस् त प्याज रातो रातो हुन सुरु भइसकेको छ। अब यसैमा खलमा कुटेको अलिकति अदुवा र लसुनलाई पनि राखिदिने। साथसाथै एक चम्चा जति जिरा धनियाँको धुलो पनि राखिदिने। अब यो मसलाहरू पनि प्याजसँगै राखेर मजाले पाक्ने गरी भुट्नुपर्ने हुन्छ। हेर्नुहोस् त मसलाहरू पनि रातो रातो भइसकेको छ। यसमा मैले एउटा टमाटर पनि राखिदिएँ। टमाटर राख्दा आलु बोडी र तामाको स्वाद छुट्टै नै मिठो हुन्छ। अब चाहिँ यसलाई मिडियम हिटमा जति सक्दो राम्रोसँग चलाई चलाई मजाले तेल र मसलाहरू छुट्टिने गरी भुट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त यो कति राम्रोसँग भुटिएको छ। प्याज टमाटर र मसलाहरू यतिको भुटिएपछि यो पहेँलो तामालाई राखिदिन्छु। त्यसैगरी मैले अलिकति सेतो तामा पनि लिएकी छु। यो दुईटै तामाको स्वाद एउटै हुन्छ, मात्र हाल्ने तरिका फरक हो। एउटामा बेसार राखेर हालेको हो भने चाहिँ एउटामा बेसार नराखिकन हालेको हो। बोडी आलु तामा बनाउँदा चाहिँ तामालाई यसरी भुट्यो भने चाहिँ तामा खाँदा चाहिँ रुगा लाग्ने समस्या हुँदैन, स्वास्थ्यको हिसाबले पनि एकदमै फाइदा हुन्छ। अब यसमा अलिकति रातो धुलो खोर्सानीलाई पनि राखिदिने। यो चाहिँ एक्स्ट्रा हट स्पाइसी खोर्सानीको धुलो हो। हजुरहरूलाई धेरै पिरो मन पर्दैन भने चाहिँ काश्मीरी रेड चिल्ली पाउडर पनि राख्न सक्नुहुन्छ। अब यसमा अघि प्रेसर कुकरमा बोइल गरेको आलु र बोडीलाई राखिदिने। बोडी आलु राखिसकेपछि मजाले यसलाई सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी राम्रोसँग चलाइदिने। यो चाहिँ एकछिनमा नै उम्लिन्छ, किनभने यसलाई भर्खरै बोइल गरेकी छु। हेर्नुहोस् त तामा आलु बोडी चाहिँ लटक्क परेको भइसकेको छ। यसलाई अझै मिठो बनाउनको लागि हरियो फ्रेस धनियाँ पनि माथिबाट अलि निकै छरिदिने। हजुरहरूले हरियो लसुन हरियो प्याजको पातलाई पनि मसिनो गरी काटेर छर्न सक्नुहुन्छ। मसँग चाहिँ आज छैन, त्यसैले गर्दा मैले छरेकी छैन। हजुरहरूसँग छ भने चाहिँ मसिनो गरी काटेर छरिदिनु भयो भने एकदमै मिठो हुन्छ। अब यो धनियाँ पनि तामा आलु बोडीको सबैतिर लाग्ने गरी मजाले चलाइदिने। मेरो चाहिँ पुरै घरै आलु बोडी तामाको यति मिठो बास्ना आएको छ। अब यो खानको लागि रेडी भइसक्यो। म हिट अफ गरिदिन्छु। त्यसपछि म यसलाई एउटा बलमा कस्तो बन्यो हजुरहरूलाई म राखेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, डाडुले हाल्दा कति धेरै यमी बनेको छ।
हजुरहरू मिठो आलु बोडी तामाको तरकारी कसरी बनाउनुहुन्छ? मैले चाहिँ जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गरेकी छु। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। हेर्नुहोस् त कस्तो पर्फेक्ट बनेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने मेरो च्यानलमा मैले जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। मलाई हजुरहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।